ठुलो आशिषको ठाउँभित्र लानुभयो। परमेश्वरको वचनबाट धेरै कुराहरू हाम्रो बिचमा राखिदिनु भयो। त्यसै कारणले म हाम्रो यता हाम्रो दिक्कुले पनि बिदाई गर्ने भन्दै हुनुहुन्थ्यो, उहाँको पनि खाताहरू कोसँग छ होला, तयार गरिदिनुहोस् न ल। दिक्कुको कोसँग छ? बुहारीसँग। ल दिक्कु पनि आइदिनुहोस् यहाँनिर, उभिदिनुहोस्। उहाँ पनि पाहुनाहरूलाई बिदाई गर्न भनेर इटरीबाटै तयार भएर आउनुभएको छ। त्यसै कारणले यहाँ अगाडि आउनु दिक्कु। अघि मैले भन्दै थिएँ, हामीले बिदाई गर्न नचाहँदै गर्दाखेरि पनि हामी छुट्टिनुपर्छ। अनि छुट्टिँदै गर्दाखेरि सधैँभरिको लागि हामी छुट्टिँदैनौँ, फेरि पनि भेटघाट भइहाल्छ हाम्रो। लास्ट टाइम मात्र हाम्रो दिपेन दाजुहरू, सञ्जय दाजु, पास्टर कमा, साथसाथमा हाम्रो मिलन दाजु पनि हाम्रो बिचमा इटलीमा हुनुहुन्थ्यो, हामी भेटघाट भएका थियौँ। अनि यो बिदाई चाहिँ सधैँको लागि होइन, मलाई लाग्छ फेरि फेरि पनि धेरैचोटि परमेश्वरले हामीलाई यसरी भेटघाट दिनुहुनेछ। अनि अझै बेसी उहाँको विषयमा हामी बातचित गर्न सक्नेछौँ, छलफल गर्न सक्नेछौँ। त्यसै कारणले अनि यो बिदाई चाहिँ हामी सधैँको बिदाई होइन भन्ने कुरालाई हामी बुझ्नु आवश्यक हुँदछ। आमेन। हुँदैछ? What to say? म ब्ल्याङ्क भयो कि। ओके, हामी बिदाई गर्दैछौँ हाम्रो पाहुनाहरूलाई। अनि यसो गर्नुहोस् त, यसो गर्नु, बुहारीले चाहिँ दिक्कु लगाइदिनु, मम्मीले चाहिँ टोपी लगाइदिनु, बुवाले चाहिँ यो ल। ओके, हामी बिदाई गर्दैछौँ। सबैभन्दा पहिले हामी अस्ट्रेलियाबाट आउनुभएका हाम्रो पाहुनाहरूलाई, अनि विशेष गरी म यो समय आग्रह गर्दैछु हाम्रो आदरणीय दाई मिलन लिम्बूलाई, हामी उहाँलाई यो समय हाम्रो ठाउँबाट उहाँको उपस्थितिले हामीलाई आशिष दिँदै जानुभयो। अब हामी बिदाई गर्दछौँ हाम्रो आदरणीय दाजु मिलनलाई। सुरुमा मम्मीलाई, हजुरले लगाइदिन्छ, मम्मीले। ल, हामी बिदाई गर्दैछौँ। दिएको हजुरले लगाइदिनु। ओके, दाजु यतातिर हो। त्यसै गरी brother Timothy, I would like to request you come forward. We are के भन्नु, farewell. हामी उहाँलाई बिदाई गर्दैछौँ। फेरि पनि मम्मीले टोपी लगाइदिनुहोस्। ओके, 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 फेरि पनि हामी बिदाई गर्न चाहन्छौँ। Brother Phu, come forward please. Brother Phu, brother Phu, सबैजनाले ताली बजाइराख्नेछौँ। ओके, त्यसै गरी brother Innoa, please come forward. Brother Innoa. बिस्तारै गर्नु न बुवा, नअत्तालिकन। ओके, उता भएन, फिता लगाइदिनु। ओके, लास्टले म फेरि पनि बोलाउँदैछु brother Nima, come forward brother Nima. यो बुवा ब्रदर निमा। ओके, त्यसै गरी हाम्रो आदरणीय पास्टर बुवा पास्टर हर्कमान लिम्बू काठमाडौँबाट, उहाँलाई पनि हामी अझै विदाई गरिराख्नेछौँ। यद्यपि उहाँहरू केही समय हाम्रो बिचमा बस्नुहुनेछ। पास्टर हर्कमान लिम्बू बुवाले लगाइदिनुहुन्छ, पास्टर हर्कमान लिम्बू। त्यसै गरी पास्टर नामेल राई, हाम्रो ट्रान्सलेटर पास्टर नामेल राईलाई पनि हामी विदाई गरिराख्नेछौँ। यद्यपि उहाँहरू बस्नुहुन्छ हाम्रो ठाउँमा केही समय। ओके, त्यसै गरी हाम्रो लोकल चर्चबाट हुनुहुन्छ हाम्रो पास्टर प्रितम राईलाई पनि हामी विदाई गर्दैछौँ। लोकल चर्चबाट पास्टर प्रितम राई हुनुहुन्छ हाम्रो बिचमा, हामी खता लगाएर उहाँलाई विदाई गर्दैछौँ। त्यसै गरी पास्टर जितेन राई पनि हुनुहुन्छ उदयपुर चर्चबाट। पास्टर जितेन राई कृपया अगाडि आइदिनुहोस्। पास्टर जितेन राई, पास्टर जितेन राई। त्यसै गरी हाम्रो सञ्जय दाजु, मेरो आदरणीय दाजु, हाम्रो ठाउँमा धेरैचोटि आउनुहुन्छ, हामीलाई उत्साह दिनुहुन्छ। हाम्रो आदरणीय दाजु सञ्जय दालाई पनि हामी विदाई गरिराख्नेछौँ। त्यसै गरी हाम्रो दिपेन मादेन दाजु प्लिज कम फरवर्ड, कृष्ण छोडेर। अनि हाम्रो आइयुएमसी मण्डलीबाट प्रतिनिधि भएर आउनुभएको हाम्रो उदयजीलाई पनि, उहाँको यद्यपि मण्डलीमा सेवाकाई के थाहा छैन, तथापि उहाँलाई पनि हामी विदाई गर्दैछौँ लोकल चर्चबाट। ओके, हुन्छ, हामी शान्त रहनेछौँ ल। ओके, हामी कस्तो युवराज पास्टर गइहाल्नु भयो। हामी एकमुष्टमा अरू सबैले विदा गर्ने कुरा भएको छ, त्यसै कारणले हामी एकमुष्टमा विदा गर्नेछौँ। हाम्रो मामाले चाहिँ जसलाई उहाँले चाहना छ त्यो उहाँलाई खादा लगाइदिनु हुनेछ ल। हामी एकमुष्ट विदा गर्दैछौँ। अनि हामी लेडिजहरूलाई बोलाएनौँ भनेर फेरि पनि एक प्रकारको के भन्छ, अस्ति पनि नउठेको आज नउठे जस्तो लाग्यो। यद्यपि मैले चाहिँ के छानेर जो लिडरमा काम गर्दै हुनुहुन्छ उहाँहरूलाई मात्रै राखेँ, मलाई माफ गरिदिनु होला भन्दै अनि आजको हाम्रो विदाई कार्यक्रमलाई यहाँ राख्दैछौँ। अब हामी एकअर्कालाई दिक्कुले खादा लगाइदिँदै हुनुहुन्छ, उहाँलाई चाहना भएको। ओके, thank you, thank you. उहाँले ओके, हामी ताली बजाइराख्नेछौँ ल। ओके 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 ओके, ताली बजाउँदै गर्नेछौँ ल।
Thank you. लगाइदिनु न। ओके, दिपुलाई पनि लगाइदिनु त बुवा। ल, दिपुलाई पनि बिदाई, आजै जाँदै हुनुहुन्छ सायद उहाँ। Okay, thank you. सबैजना शान्त बसिदिनु होला अब। ओके, ठिक।
सबजनालाई जय मसीह। म इटरको तर्फबाट सब तपाईँ हामी मलाई नचिन्ने त कोही पनि हुनुहुन्छ। सबभन्दा पहिला त प्रभुलाई धन्यवाद भएको होस्। अनि हामीको यो योजना भनेको एक वर्षको हामीले लगभग हामीले सकेको छौँ। यो कार्यहरू हामीले केही बोल्यौँ, केही प्रभुले गल्ती भए क्षमा माग्न चाहन्छु। यसै गरी हामीले समय समय भेट हुने मौका पनि मिल्यो। तपाईँहरूलाई धेरै अनुरोध गरेँ मैले, म आज बाटो लाग्दैछु होइन, अब म चाहिँ लागेँ, अब तपाईँहरूलाई पनि खुसी हुनु भन्दै म एक शब्द बोल्दै टाढोदेखि आउनुभएको पाहुनाहरूलाई जय मसीह गर्दै म बिदा हुन चाहे। सबजनालाई जय मसीह, सबजनालाई जय मसीह, सबजनालाई जय मसीह।
ओके, thank you. हाम्रो दिपुलाई पनि म धन्यवाद भन्न चाहन्छु यो शब्द बोलिदिनु भएको लागि। हामी अब सरासरी गइहाल्नेछौँ होला। हामी धन्यवादको समयभित्रमा बसेको छु। अनि जहिले पनि काठमाडौँमा हुँदै गर्दाखेरि हाम्रो आदरणीय पास्टर दाई हर्कमानले धन्यवादको शब्दहरू बोल्नुहुन्थ्यो। अनि उहाँले बोल्दै गर्दाखेरि भन्नुहुन्थ्यो, धन्यवाद दिने काम चाहिँ सबैभन्दा गाह्रो काम हो। कतिपय अवस्थामा कसैले बिर्स्यो भनेदेखि अलि रिसाउँछ कि भन्ने कुरा गर्नुहुन्थ्यो। अनि मलाई लाग्छ म पनि धन्यवादको कुरा लिएर यहाँ आएको छु। कसैलाई कसैको नामहरू, कसैको होइन सेवाहरूलाई बिर्स्यो भनेदेखि नरिसाइदिनु होला। प्रभुले तपाईँलाई हेर्दै हुनुहुन्छ, प्रभुको राज्यमा तपाईँको आफ्नै नाम छ भन्दै म धन्यवादको समयलाई अगाडि लान्छु। कलस्सी 3:17 बताउँछ, कुरा वा काममा तिमीहरू जे जे गर्छौ प्रभुलाई धन्यवाद दिएर गर भन्छ। अनि हामीलाई थाहा छ, हामी विश्वासीहरू चाहिँ निरन्तर हरेक कुरामा धन्यवादीहरू सिक्नु पर्दछ। पास्टर नामले भन्दै हुनुहुन्थ्यो, विदेशीहरू चाहिँ जे कुरामा पनि धन्यवाद भन्नुहुन्छ, तर हामी नेपालीहरू चाहिँ त्यति भन्दैनौँ। हाम्रो त्यही संस्कृति थियो, तर अब चाहिँ सिक्दै जाउँ, किनकि प्रभुको छोराछोरीहरू चाहिँ धन्यवादी जीवन हरेक पल जिउनका लागि उहाँले बोलाउनु भएको। आमेन। ओके, म धन्यवादको समयलाई अगाडि बढाउँदैछु। सबैभन्दा पहिले हामी हाम्रो ट्रिनिटी परमेश्वर, त्रिएक परमेश्वरलाई धन्यवाद दिनेछौँ। सबैजनाले ताली बजाउँदै हाम्रो परमेश्वरलाई हामी धन्यवाद भन्नेछौँ। ओके, हामी धन्यवाद भन्छौँ हाम्रो आदरणीय मिलन दाईको टिम जो जति पनि अस्ट्रेलियाबाट आउनुभएको छ, ब्रदर टिमोथी, ब्रदर फुक, निमा अनि इन्डुवा, thank you so much. तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ हाम्रो ठाउँमा आइदिनु भएको लागि। हामी thank you भन्छौँ आदरणीय पास्टर बुवा हर्कमान लिम्बूज्यूलाई। अनि उहाँ हाम्रो लागि निरन्तर होइन उभिराख्नु भएको छ, हाम्रो लागि खडा हुनुहुन्छ अनि निरन्तर हाम्रो लागि बोलिराख्नु भएको छ, प्रार्थनामा हामीलाई उठाइराख्नु भएको छ। मलाई पनि धेरैचोटि उहाँको कुराहरूबाट उत्साहित हुँदै सेवाकाईमा लागिराखेको छु अनि उहाँलाई पनि म thank you भन्न चाहन्छु। अनि विशेष गरी thank you भन्न चाहन्छु हाम्रो केटिएमको सबै होल टिम, आउट अफ होइन बिग टिम आउनुभएको छ हाम्रो ठाउँमा हामीलाई उठाउनको लागि। Thank you so much KTM team, धन्यवाद तपाईँहरूलाई। Thank you भन्न चाहन्छु विशेष गरी आदरणीय पास्टर बुवा पास्टर नामेल राईज्यूलाई, जसले होइन ट्रान्सलेट गरेर साथसाथमा हाम्रो बिचमा वचनलाई बोलेर हामीलाई उत्साहित गराउनु भएको छ। प्रभुको विषयमा अझ बेसी होइन उठ्नको लागि उहाँले हामीलाई सहायता गर्नुभयो। हामी उहाँलाई पनि thank you भन्नेछौँ सबैजनाले। राजा पास्टर बुवा पास्टर नामेल राईलाई हामी thank you भन्छौँ। विशेष गरी होइन अनि हामी शाखा मण्डलीको परिवारहरूलाई, इटरीको परिवारलाई, धरानको परिवारलाई एकमुष्टमा ल, ताप्लेजुङको परिवारलाई एकमुष्टमा एकछिन, गोकुवा झुन्डको परिवारहरूलाई, उदयपुर झुन्डको परिवारहरूलाई, साथसाथै जति पनि हामी लोकल चर्चहरूलाई बोलाएका थियौँ, पैयाटार पत्रिका चर्च, आइयुएमसी देउराली, इभन हामीले छ्वालाको मण्डली परिवारलाई पनि इन्भाइट गरेका थियौँ। अनि साथसाथमा अन्य मण्डलीहरू जति पनि लोकल चर्चहरू हाम्रो नजिक छन् उहाँहरूलाई पनि हामीले इन्भाइट गरेका थियौँ। जतिजना आउनुभएको छ सबैजनालाई हामी धन्यवाद दिनेछौँ। एक पुस्तमा ठुलो ताली। ओके, हामी धन्यवाद दिनेछौँ विशेष गरी हाम्रो स्वयंसेवक भाइ बहिनीहरू जो जति पनि हामी जेएफसी परिवारबाट स्वयंसेवकहरू थियौँ, यो कार्ड बोक्ने सबैजनाले एकले अर्कालाई पनि धन्यवाद दिउँ, अरूले पनि धन्यवाद दिन्छन्। ताली बजाउनु। हामी धन्यवाद दिनेछौँ आराधना झुन्डको टिमलाई, हाम्रो दिपेन दाजु उहाँको टिम, साथमा म आफै पनि मेरो टिम पनि, विमल भाइ, हिमाल जतिजना थियौँ हामी एकले अर्कालाई पनि धन्यवाद दिँदै ताली बजाउनेछौँ। सबैभन्दा धन्यवाद दिनको लागि यति बेसी धन्यवाद, यो चाहिँ एकदमै बेसी धन्यवाद दिनुपर्दछ। अलिकति उता पनि यो फर्काउनु पर्ने हुन्छ कि। हाम्रो किचन टिमलाई हामी यति बेसी धन्यवाद दिनेछौँ। हाम्रो ज्वाइँको टिम, हाम्रो भेना राति 4 बजे उठेर आउनुहुन्थ्यो, म त निन्द्रामै हुन्थेँ, आएर के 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 खन्द्राङ खुन्द्रुङ गरेको सुन्थेँ, म उठ्नै सक्दिनँ थिएँ। उहाँहरूले यति बेसी खटेर हाम्रो बिचमा काम गरिदिनु भयो। अनि मलाई लाग्छ उहाँहरूको जीवनमाथि त्यो उहाँहरूको खटाइमा, उहाँहरूको सेवामा परमेश्वरले होइन आफ्नो रेकर्ड राख्नु भएको छ। अनि त्यसै गरी उहाँलाई आशिषमा डोर्याउनु हुनेछ। विशेष गरी किचन टिमलाई चाहिँ बिग धन्यवाद सबैजनाले दिनेछौँ ल। Okay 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 thank you. Okay, हामी अब लास्टली जति पनि होइन हाम्रो जेएफसी परिवारबाट, आइओएमसी परिवारबाट डान्स गरेर परमेश्वरलाई महिमा दिँदै हामीलाई पनि होइन इन्जोय गराउनु भयो, रमाइलो गराउनु भयो। डान्स गर्ने सबै टिमलाई पनि हामी thank you भन्नेछौँ ताली बजाएर। स्पेसली म धन्यवाद दिन चाहन्छु, thank you भन्न चाहन्छु हाम्रो सुजन भान्जालाई। बिहानै आएर चेयर पुसिराखेको थियो, चेयर उसको जिम्मा थियो, उसले गरिराखेको थियो। हामी धन्यवाद दिनेछौँ होला हाम्रो भान्जालाई। ओके, अब चाहिँ एज अ होल सबै हामी जिजस फ्यामिली परिवार एकले अर्कालाई thank you भन्दै हामी ताली बजाउनेछौँ। ओके, धन्यवादको कुराहरूलाई मैले यति नै राखेको छु। कसैलाई छुट्यो भनेदेखि मलाई क्षमा गरिदिनु होला, सायद छुटेको छैन, यद्यपि छुट्यो भनेदेखि आफैले आफैलाई पनि धन्यवाद कहिलेकाहीँ दिनु सिक्नुपर्छ। हामी ओके, धन्यवाद होस् परमेश्वरलाई। अब हामी क्लोजिङ प्रार्थना गर्नेछौँ अनि त्यसपछि फोटो सेसन छ, बाहिर नगइदिइहाल्नुहोस्, तपाईँलाई यो सूचना पनि छ। अनि क्लोजिङ प्रार्थनाको लागि म आग्रह गर्दैछु हाम्रो आदरणीय पास्टर बुवा पास्टर कमान लिम्बूज्यूलाई, उहाँले क्लोजिङ प्रार्थना हाम्रो बिचमा गरिदिनुहुनेछ। सबैजनालाई जय मसीह छ।
हुँदैन, एकदमै हतार हतार उहाँको गाडी सिटमा आइसकेको छ। ल हुन्छ, सबैजना फेरि जय मसीह। एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद, विशेष गरेर जेएफसी खटाङ परिवारको लागि हामी परमेश्वर एकदमै धेरै धन्यवाद दिन्छौँ। र यो कन्फरेन्स अर्गनाइज गर्नु धेरै गाह्रो छ, किनभने हामीसँग अनुभव छ। उहाँले यति धेरै दुःख कष्ट गर्नुभएको, मेहनत गर्नुभएको छ, लगानी गर्नुभएको छ, मासु टुटेको छैन। कति छाप भयो? धेरै भयो। अनि यो सबै उहाँहरूको परिश्रम, मेहनत र प्रार्थनाको लागि सबैजना मिलेर फेरि एकचोटि जेएफसी परिवार खोटाङको लागि ठुलो ताली दिउँ। ल यो समयमा धन्यवाद एउटा म दिन चाहन्छु, विशेष गरेर जेएफसी परिवार अनि विदेशमा थुप्रै देशमा हाम्रो जवान भाइ बहिनीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। उहाँले यो युथ कन्फरेन्सको लागि प्रार्थना पनि गरिराख्नु भएको छ र मुठी पनि खोल्नु भएको छ। अनि उहाँहरूले सायद हाम्रो जति पनि यो कन्फरेन्सको भिडियोहरू अपलोड हुनेछ हाम्रो जिजस फ्यामिली चर्च काठमाडौँको युट्युब च्यानलमा, उहाँले हेर्नुहुनेछ र म विश्वास गर्दछु त्यो भिडियोबाट उहाँहरू आशिषित हुनुहुनेछ। यो सबै हाम्रो विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूको लागि ठुलो ताली बजाएर धन्यवाद दिनु। र विशेष धन्यवाद अघि अस्ट्रेलियाको टिमले दिइसक्नु भएको छ र हाम्रो मिलन मामा मार्फत अनि युथ कन्फरेन्स अनि जति पनि अस्ट्रेलिया जेएफसी परिवारले प्रार्थना सपोर्ट गर्नुभएको छ, हाम्रो एकदमै धेरै धेरै धन्यवाद। अनि त्यहाँ सुनाइदिनु होला र हामी जेएफसी अस्ट्रेलिया परिवारप्रति एकदमै आभारी छौँ र उहाँहरूको लागि पनि एकचोटि फेरि ताली बजाइदिउँ। ल अब हुन्छ हामी अन्तिम प्रार्थनातिर जाउँ र अन्तिममा फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, अनि यो 3 दिनको सम्मेलनमा जे कुराहरू हामीले सिकेका छौँ तपाईँहरूमा चाहिँ रूपान्तरण हुनुपर्छ र तपाईँले खुकुरी बोकेर जाँदै हुनुहुन्छ, आत्मिक तरवार बोकेर जाँदै हुनुहुन्छ, परमेश्वरको वचन भण्डारण गरेर जाँदै हुनुहुन्छ। अब त्यसलाई चाहिँ त्यत्तिकै बोकेर नलानुहोस्, त्यसलाई चलाउँदै जानुहोस्। यसको मतलब चाहिँ तपाईँले प्रयोग गर्दै जानुहोस् र म यो तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु, तपाईँको जीवन फेरि उस्तै हुने छैन। आमेन। हुन्छ, धन्यवाद होस्। र अब अर्को वर्ष सायद अब युथ कन्फरेन्स हुँदैन होला, किनभने अर्को वर्ष चाहिँ हाम्रो बाइबल स्कुल छ, 6 हप्ताको काठमाडौँमै हुनेछ। त्यस कारणले बाइबल स्कुलमा अनि हरेक शाखा मण्डलीबाट जो जो आउनुभएको छ सरसल्लाह गर्दै गर्नुहोस्। अनि त्यो बाइबल स्कुलको लागि कसलाई पठाउने हामी प्रार्थना गर्नेछौँ। र अर्को युथ कन्फरेन्स भयो भने हामी सल्लाह गर्दैछौँ, 2026मा हुनसक्छ र तपाईँले अझै त्यसको लागि पनि प्रार्थनामा याद गर्नुहोस्, हामी प्रार्थना गर्नेछौँ। र अन्तिममा परमेश्वरलाई धन्यवाद दिउँ। र अब भोलिबाट हाम्रो कति पाहुनाहरू जाँदै हुनुहुन्छ अनि उहाँको यात्राको लागि प्रार्थना गर्नेछौँ। आउनु सबैजनालाई म एकछिन बन्द गर्नेछौँ। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो युथ कन्फरेन्सको लागि, जवान सम्मेलनको लागि। हामीले विगत एक वर्षदेखि प्रार्थना गरिराखेका थियौँ। तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ, तपाईँ परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुभएको छ। र प्रभु, अनि आइतबारदेखिको यो कन्फरेन्स आज अन्तिम हुनेछ। यो हरेक तीनवटा सेसनहरूमा तपाईँ परमेश्वरको उपस्थिति दिनुभयो, तपाईँको सुरक्षा दिनुभयो, तपाईँको अनुग्रह दिनुभयो, तपाईँको जनहरूले टाढा नजिकबाट भेला गराउनु भएको छ। म प्रार्थना गर्दछु जो जति यहाँ भेला भएका छौँ र जुन कुराहरू हामीले सिकेका छौँ त्यो कुराहरू हाम्रो व्यवहारमा लागू गर्न परिवर्तन भएर हामीले हाम्रो परिचय जुन हामीले थाहा पाएका छौँ, हामी परमेश्वरको छोराछोरी हौँ भनेर हामीले थाहा गरेका छौँ। अनि प्रभु म प्रार्थना गर्दछु अनि तपाईँ परमेश्वरले दिनुभएको त्यो परिचय अनुसारको जीवनशैली जिउन अनि प्रभु तपाईँले हामीले बोलाउनु भएको त्यो बोलावटलाई थाहा गरेर त्यो बोलावटमा हिँड्नलाई, तपाईँ परमेश्वरको सेवा गर्नलाई र अन्तिममा तपाईँ येशू जस्तै हुनलाई प्रभु हामी प्रत्येकलाई सहायता गर्नुहोस्। जुन जुन जग्गामा हामी फर्किँदैछौँ, जहाँ जहाँ तपाईँ परमेश्वरले सेवकाईमा हामीलाई राख्नु भएको छ, तपाईँको पवित्र आत्माको शक्ति र अभिषेकले प्रत्येकलाई भर्नुहोस्। विशेष जवानहरूलाई यहोशूले चलाउनु भयो जस्तै, पौललाई चलाउनु भयो जस्तै, पत्रुसलाई चलाउनु भयो जस्तै, तिमोथीलाई चलाउनु भयो जस्तै, फिलिपलाई चलाउनु भयो जस्तै अनि मोसालाई छोडाउनु भयो जस्तै यो प्रत्येक तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले छोडाउनुहोस्। म यही प्रार्थना गर्दछु। अब यहाँबाट उहाँहरू फर्किँदै गर्दाखेरि प्रभु तपाईँ परमेश्वरले प्रभु प्रत्येकलाई सुरक्षा गर्नुहोस्। उहाँको जीवनमा तपाईँ परमेश्वरले रूपान्तरण ट्रान्सफर्म गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। र उहाँको जीवनमा तपाईँ येशूलाई प्रभु मानिसहरूले देख्न सकुन् र उहाँहरू जहाँ जहाँ जानुहुनेछ तपाईँको ज्योतिलाई छाड्न सकेको होस् र उहाँहरूले जहाँ जहाँ पाइला टेक्नुहुनेछ त्यहाँ तपाईँको मुक्ति आएको होस् भनिकन म प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। 3 दिनको सम्मेलनमा यहाँ आउँदा र प्रभु जाँदै गर्दाखेरि प्रभु जति पनि यात्रामा तपाईँको छोराछोरी जानुहुनेछ परम प्रभु परमेश्वरले भजन सङ्ग्रह 34 को 7मा, भजन सङ्ग्रह 91 को 11 पद अनुसार स्वर्गदूतहरू खटाएर तपाईँ परमेश्वरले सुरक्षा गर्नुहोस्। धन्यवाद दिन चाहन्छु परमेश्वर, फेरि पनि तपाईँको उपस्थिति सुरक्षाको लागि यो सम्मेलनबाट सबै तपाईँको छोराछोरीहरूलाई तपाईँलाई आशिष दिलाउनु भएको छ, तपाईँको उपस्थिति लुभाउनु भएको छ, तपाईँको आफ्नै प्रेजेन्सले आफ्नै हातले छुनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद प्रभु, फेरि पनि प्रभु यो सम्मेलनको लागि तपाईँको अनुग्रह विधानको लागि धन्यवाद। र अब बाँकी आउने दिनहरू वर्षको कार्यक्रमलाई फेरि हामी तपाईँ परमेश्वरको हातमा राख्दै विशेष जेएफसी खोटाङ र यहाँ वरिपरिको एरिया क्षेत्र र वारिपारीको क्षेत्रमा तपाईँको राज्य आएको होस् भनिकन म प्रार्थना गर्छौँ। वारिपारीका गाउँ बस्तीहरूमा तपाईँको मुक्ति आएको होस् भनिकन म प्रार्थना गर्छौँ। यो जेएफसी खोटाङ मण्डलीमाथि तपाईँ परमप्रभुको अनुग्रह, निगाह र आशिष र अनोइन्टिङ तपाईँको अभिषेक प्रशस्त मात्रामा राखिदिनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद दिन चाहन्छौँ। अब परमेश्वर पिताको महान प्रेम, प्रभु येशू ख्रीष्टको ठुलो अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता यी प्रत्येक तपाईँको छोराछोरीसँग सदा सर्वदा रहेको होस्, येशूको नाममा आमेन। जय मसीह।
ओके,